सबैलाई स्वागत छ वन मोर क्लासमा। आज मैले अर्को क्वेसन लिएर आएको छु। अब यसलाई छलफल गरौँ। यो क्वेसन भनेको क्लास 9 को है, वेदान्त पब्लिकेसनकै हो। यहाँनिर 1 minus sine theta plus cos theta upon sine theta plus cos theta minus 1 छ है। अब यसबाट चाहिँ हामीले एलएचएस गरेर 1 plus cos theta upon 1 minus sine theta भनेर प्रुभ गर्नुपर्छ है। यसलाई गर्दाखेरि हामी एलएचएसबाट गर्दै गएर एलएचएस ल्याउँछौँ। गर्ने कसरी त भन्दाखेरि यहाँ हेरौँ है। जस्तै एलएचएसमा 1 minus sine theta plus cos theta छ अनि upon sine theta plus cos theta छ है, माइनस 1 यति छ। अब यसलाई पहिले हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले पहिले के गर्नु पर्यो भने यसलाई साइनले डिभाइड गर्नु पर्यो है। साइनले यसलाई डिभाइड गरेर यसलाई हामी चेन्ज गर्छौँ अनि त्यसपछि यसलाई अगाडि गर्छौँ है। जस्तै अब यो 1 माइनस साइन थिटा अनि प्लस कस थिटा छ अनि डिभाइडेड बाई के गर्नु पर्यो, साइन थिटा गर्नु पर्यो। त्यस्तै गरी यहाँ मुनि पनि sine theta plus cos theta अनि माइनस 1 बाई फेरि साइन थिटा गर्नु पर्यो। यसरी साइन थिटाले न्युमरेटर र डिनोमिनेटरलाई डिभाइड गर्नुपर्छ र डिभाइड गरिसकेपछि त्यसपछि यसलाई हामीले छुट्याउनुपर्छ। 1 by sine theta minus sine theta by sine theta अनि plus cos theta by sine theta भनेर यसरी हामी डिभाइड गर्छौँ। अब मुनिको लागि पनि यही तरिकाले डिभाइड गर्ने हो। Sine theta by sine theta अनि plus cos theta by sine theta अनि त्यसपछि माइनस 1 बाई फेरि साइन थिटा गर्छौँ है। अनि त्यसपछि यो यसलाई अब हामी 1 बाई साइन थिटा भनेको कोसेक थिटा हो अनि माइनस यो साइन थिटा साइन थिटा काटिदिने 1 भयो अनि प्लस यो भनेको कट थिटा हो। त्यसपछि यहाँनिर यो भनेको फेरि कट्यो, यहाँ 1 आयो प्लस यो भनेको के हुन्छ त भन्दाखेरि कट थिटा हुन्छ अनि यहाँनिर माइनस कति हो त, यो कोसेक थिटा हो। अब यति गरिसकेपछि यसलाई हामी स्क्वायरको फर्ममा लेख्न सक्छौँ है। स्क्वायरको फर्ममा लेख्न सक्छौँ। यसलाई मिलाउनुपर्छ पहिले, मिलाइसकेपछि अनि त्यसपछि स्क्वायरको फर्ममा लेख्न सकिन्छ। जस्तै कि अब यसलाई के गर्ने त भन्दाखेरि यो cosec theta plus cot theta गर्ने अनि त्यसपछि माइनस यो 1 को formula cosec square theta minus cot square theta गर्नु पर्यो। यो भनेको हाम्रो डेराइभ रिलेसन जुन निक्लेको छ यसैबाट निक्लेको हो डेराइभ रिलेसन, त्यसैबाट यसलाई हामीले चेन्ज गरेँ। अब यो तलकोलाई गर्नु पर्दैन, तलकोलाई यतिकै राखौँ, तलको गर्नु पर्दैन, तलको सेम टु सेम गरौँ। त्यसपछि मैले यसलाई यता गरेँ है। अब यो कोसेक थिटा जुन छ, cosec theta plus cot theta छ, यसलाई सेम टु सेम राखौँ यहाँ। अनि त्यसपछि यसको फर्मुला लाउनु पर्यो ए स्क्वायर माइनस बी स्क्वायरको, त्यो भनेको cosec theta plus cot theta है। अनि त्यसपछि अब यहाँनिर अलिकति अटेन, यसलाई फेरिदेखि गरौँ। यसलाई अब यहाँबाट के गरौँ भने यहाँ के छ सुरुमा छ यहाँनिर cosec theta plus cot theta, cosec theta plus cot theta छ, यो लेखौँ। त्यसपछि माइनस माइनस लेख्नु पर्यो। त्यसपछि यसको formula A square minus B स्क्वायरको formula use गर्नु पर्यो। त्यो भनेको cosec theta plus cot theta अनि इन्टु फेरि cosec theta minus cot theta हुन्छ है, यो फर्मुला युज गर्नु पर्यो। अनि मुनि अब के छ हाम्रो 1 प्लस 1 प्लस के छ भने कट थिटा अनि माइनस कोसेक थिटा छ, हो यो लेखौँ। त्यसपछि अब के गर्नु पर्यो भने यहाँबाट यो cosec theta plus cot theta, cosec theta plus cos theta common लिउँ, cosec theta plus cot theta common लिउँ। अनि बाँकी के रह्यो त अब यहाँ सुरुमा यहाँ cosec theta plus cot theta यहाँ कमन आइसकेपछि यहाँनिर 1 माइनस यो बाँकी रह्यो। यो भनेको के हुन्छ त भन्दाखेरि कोसेक थिटा अनि यो माइनस जुन छ यो माइनसले त्यो माइनसले के गर्छ त प्लस बनाउँछ, कट थिटा भयो, यस्तो भयो। अनि मुनि यो के छ त 1 प्लस Cot theta minus cosec theta छ है। अब यसलाई हामी के गर्छौँ भने यसलाई हामी cosec theta plus cot theta यो सेम टु सेम राख्छौँ यहाँ, र यसलाई चाहिँ यही प्याटर्नमा लेखिदिन्छौँ। जस्तै सुरुमा 1 1, त्यसपछि प्लस प्लस कट थिटा छ, प्लस कट थिटा लेखिदिन्छौँ, अनि त्यसपछि माइनस कसेक थिटा छ, माइनस कसेक थिटा लेखिदिन्छौँ। अब यहाँ मुनि के छ त 1 प्लस कट थिटा अनि माइनस कसेक थिटा छ। अब यो र यो मिलो काटिदिने, त्यसपछि बाँकी रह्यो यो, यो भनेको 1 बाई साइन थिटा हो प्लस यो भनेको cos theta by sine theta हो है। अनि त्यसपछि अब यसको एलसिएम लिने, एलसिएम लिँदाखेरि डिनोमिनेटर के छ सेम छ, डिनोमिनेटर सेम छ भने you can write only 1 sine theta and यहाँनिर 1 छ प्लस कस थिटा छ है। यति भयो। अब यो कुरो चाहिँ हामीले यहाँ आरएचएसमा ल्याउनुपर्छ, त्यही भएर आरएचएस प्रुभड यसरी गर्नु पर्यो है। यहाँनिर चाहिँ यो तरिकाले हामीले यसलाई साइनले डिभाइड गर्छौँ, यो न्युमिरेटरलाई पनि साइनले डिभाइड गर्छौँ र डिनोमिनेटरलाई पनि साइनले डिभाइड गर्छौँ। साइनले डिभाइड गरिसकेपछि अनि सबैलाई यो इन्डिभिजुअली छुट्याउँछौँ, यसरी छुट्याएर तलको माथिकोलाई पनि सबैलाई छुट्याउने अनि मुनिकोलाई पनि सबैलाई छुट्याउने, त्यसपछि साइन साइन कट्छ र यहाँ साइन साइन कटेपछि बाँकी चाहिँ केमा जान्छ त कसेक र कटमा जाने हो है। अब यो साइनले नै किन डिभाइड गर्नुपर्छ त भन्दाखेरि किनभने यहाँ साइन छ नि मुनि आरएचएसमा साइन छ मुनि, त्यसैले साइन थिटाले नै डिभाइड गर्नुपर्छ। र यसरी डिभाइड गरेर यस्तो फर्ममा ल्याएर यो 1 को फर्मुला माथि मात्रै लाउने हो, मुनि लाउनु पर्दैन, मुनि सेम टु सेम गर्ने र 1 को फर्मुला लगाएर cosec square theta minus cot square theta लगाएर त्यसपछि यसरी फर्मुला लगाएर कमन लिएर गर्दै गयो भने मिलाउन सक्छौँ है। ल, thank you.